नमस्कार, म नरेश न्यौपाने। म चाहिँ अहिले अब नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने एउटा युवा मध्येमा पर्छु। नेपालमा नेपालका राजनैतिक दलहरूले, राजनैतिक दलमा आबद्ध नेताहरूले, कार्यकर्ताहरूले, नेपालका राजनैतिक विश्लेषकहरूले, कूटनीतिक क्षेत्रमा नाम कमाएका, इज्जत कमाएका ठुला ठुला चाहिने कूटनीतिक क्षेत्रका खेलाडीहरूले, विश्लेषकहरूले पनि पत्तो नपाउने गरिकन एउटा ठुलो राजनैतिक घटना घट्यो। तर राजनैतिक घटना यसरी घट्यो कि जुन पुस्ताले राजनीतिको बारेमा, समाजको बारेमा, आजको परिवर्तनको बारेमा खासै चासो राख्दै आइरहेको थिएन र प्रत्यक्ष राजनीतिमा संलग्न थिएन, त्यस्तो पुस्ता, यो पछिल्लो एउटा चाहिँ युवा पुस्ता, नव युवा पुस्ताको एउटा चाहिँ अगुवाईमा एउटा आन्दोलन भयो। 23 गते जसरी यो आन्दोलन भयो देशैभरि, ल है नेपालमा चाहिँ एउटा यो जेनजी पुस्ताले एउटा राम्रो एउटा मुभमेन्ट सुरु गर्यो। अब यसले परिवर्तनको लागि चाहिँ यो पुराना राजनीतिक दलहरूको अयोग्यताले अब यो नयाँ परिवर्तन युवाहरूको नेतृत्वमा हुने भयो भनेर 23 गतेको आन्दोलनमा आम जनताको अपार समर्थन देखियो। राजनैतिक दलका पनि नेता कार्यकर्ताहरूले यो जेनजी पुस्ताको चाहिँ आन्दोलनलाई समर्थन, सहयोग, साथ, त्यसो कतिपय पार्टीका कार्यकर्ताहरू त स्वयं त्यसैमा चाहिँ गएर समर्थन गरेको पनि देखियो। तर 23 गतेको नेपालमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ र सरकारले जुन एउटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन खोजेर जुन चाहिँ एउटा मान्छेको, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता माथि जो अंकुश लगाउन खोज्दैछ यसको अन्त्य गर्नुपर्छ भनेर उठेको जेनजी आन्दोलन भोलिपल्ट 24 गते कसले, कसरी, कहाँबाट, किन हाइज्याक गर्यो भन्ने कुरा स्वयं त्यही त्यो के अरे आन्दोलनकर्ता जेनजी युवा पुस्ताले नै थाहा पाएन है। यसरी उनीहरूको 23 गतेको जेनजी पुस्ताले सुरु गरेको आन्दोलन 24 गते अर्कै कोहीले हाइज्याक गर्यो। त्यसपछि के भयो भन्दा त्यसले नेपालमा भ्रष्टाचार र सुशासनको, भ्रष्टाचारको अन्त्य र सुशासन बहाली गर्नुपर्ने माग उठाएर सामाजिक सञ्जालको चाहिने खुला गर्नुपर्ने माग उठाएर आन्दोलनमा होमिएको जेनजी पुस्तालाई र उसले गरेको आन्दोलनलाई च्यालेन्ज गर्ने गरिकन भोलिपल्ट जुन चाहिँ एउटा 24 गते एउटा नरसंहारकारी, 23 गतेको बेलुका जुन एउटा नरसंहारकारी ढङ्गबाट एउटा जुन दमन भयो राज्यका तर्फबाट र त्यसको विरुद्धमा उठेको जनमानस जुन उचालियो, त्यो उचालिएको जनमानसले राज्यको जुन चाहिँ नेपालको सर्वोच्च अदालतदेखि, सिंहदरबारदेखि, शीतल निवास, राष्ट्रपतिको निवासदेखि राज्यका राम्रा राम्रा ठुला ठुला अत्यन्त चाहिने ऐतिहासिक दस्तावेजहरू भएका कार्यालयहरूमा जुन तोडफोड, आगजनी जुन चाहिँ गर्यो, त्यसले चाहिँ मुलुकलाई विकासका दृष्टिकोणले, यसको चाहिँ ऐतिहासिकताका दृष्टिकोणले धेरै वर्ष पछाडि धकेल्यो। अब स्थिति यस्तो भयो भने अब यो स्थितिलाई विश्लेषण कसरी गर्ने त भन्दा नेपाल भू राजनीतिका हिसाबले विश्वको अर्थतन्त्रमा आफूलाई प्रभावशाली बनाउनका निम्ति लागिरहेका दुई ठुला शक्तिहरू चीन र भारतको बीचमा छ। पछिल्लो समय चीन र भारत, चीनले भर्खरै चीनमा आयोजना गरेको एउटा कन्फरेन्समा चीन र भारत एक ठाउँमा उभिए। नेपालको पनि त्यतातर्फ सदाशयता देखियो। नेपालका प्रधानमन्त्री स्वयं केपी शर्मा ओली त्यहाँ उपस्थित भए। त्यसपछि पश्चिमाहरूले, अमेरिकनहरूले र नेपाललाई जसले चाहिने इरान बनाउन खोजिरहेका थिए, जसले युक्रेन बनाउन खोजिरहेका थिए, जसले नेपाललाई एउटा यो एसियाको एउटा चाहिँ पाकिस्तान बनाउन खोजिरहेका थिए, अफगानिस्तान बनाउन खोजिरहेका थिए, त्यस्ता विदेशी शक्तिहरूले यो चाहिँ जेनजी आन्दोलनमा घुसपैठ गरे र नेपालका राजनीतिक दलहरूको अयोग्यतामाथि उनीहरूले नजिकबाट निहालिरहेको केपी ओलीको अयोग्यता, उनीहरूले नजिकबाट निहालिरहेको प्रचण्डको अयोग्यता, उनीहरूले नजिकबाट निहालिरहेको देउवाको अयोग्यता र यी पार्टीका नेताको मात्रै होइन, यी नेताले नेतृत्व गर्ने पार्टीको अयोग्यतालाई पनि उनीहरूले नजिकबाट निहालिरहेको हुनाले उनीहरूले के गरे भने जेनजीको आन्दोलनमा यो बाह्य शक्तिहरूले जसले नेपाललाई एउटा चाहिने रक्तपात मचाउन खोजिरहेका थिए नेपालमा, ती शक्तिहरूले के गरे भने यो यहाँ जेनजीको आन्दोलनलाई डाइभर्ट गरे। डाइभर्ट गरिसकेपछि नेपालमा एउटा सरकार नामको एउटा बुख्याचा भन्छु मैले, सरकार नामको एउटा चाहिने गाउँघरतिर अलिकति जङ्गलको छेउमा मकैबारीमा बाँदर आउँछ, त्यो बाँदरलाई धपाउनका निम्ति मान्छे राति पनि गइरहन सक्दैन, दिनभरि पनि गइरहन सक्दैन, मान्छेका अरू काम हुन्छन्। अनि उसले के गर्छ भने एउटा बुख्याचा जस्तो बनाइदिन्छ मान्छे जस्तो, अनि बाँदरले ठान्छ कि यो यहाँ त मान्छे पो छ भनेर ऊ खेतबारीमा आउँदैन। हो यस्तो नेपालमा एउटा सरकार छ भनेको जस्तो एउटा साङ्केतिक बुख्याचा कठपुतली जस्तो एउटा सरकार विदेशीको इसारामा नेपालमा बनेको छ। अब अहिले यसले के गरिरहेछ भन्दा फेरि नाटक गरिरहेछ। यसले चाहिँ कस्तो खालको नाटक गरिरहेछ भने यसले चाहिँ यो भ्रष्टाचारमा 2046 देखिका राजनीतिक दलमा लागेका सांसद, मन्त्री, प्रधानमन्त्री मुलुकमा को को के के बनेका हुन् तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र नेपाललाई चाहिँ सुशासन कायम गर्नुपर्छ नेपालमा भन्ने जेनजी पुस्ताको जुन माग थियो त्यो मागलाई गिज्याउने गरिकन एउटा यस्तो चाहिँ सरकार नगिर्दै अगाडि यो सरकारका मान्छेलाई यसरी चाहिँ जेलमा हाल्नुपर्छ, यी मान्छेलाई यसरी जेलमा हाल्नुपर्छ भनेर सामाजिक सञ्जालमा ट्विटरमा स्ट्याटस लेखिरहेको एउटा गौरीबहादुर कार्की, जो चाहिँ यो आन्दोलन हुनुभन्दा अगाडि नै सरकारका बर्खिलाफमा थिए र उनी चाहिँ यो चाहिँ साम्प्रदायिकता भड्काउन, जेनजी आन्दोलनलाई हाइज्याक गर्ने सन्दर्भमा उनको चाहिँ के देखिन्थ्यो भन्दाखेरि उनका त्यो लेखाइहरूले, उनका स्ट्याटसहरूले उनको चाहिँ त्यतातिरमा मुभ देखिन्थ्यो। त्यस्तो मान्छेलाई सरकारले चाहिँ यो छानबिन समितिको एउटा आयोग, सुशासन आयोग जस्तो बनाएर यो नाटक गरेको छ। यो सरकारले त्यो गर्न सक्दैन। एउटा अर्को तपाईँको आज जुन मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन, संसद विघटन भइरहेको अवस्था छ, मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन। 11 सदस्यीय मन्त्री परिषद प्रधानमन्त्री सुशीला कार्कीले बनाउँछु भनेकी थिइन्, तर प्रधानमन्त्री सुशीला कार्कीले भनेको 11 सदस्यीय मन्त्रीमण्डल आजसम्म अपुरो अवस्थामा छ हैन। देश यत्रो सङ्कटमा छ, आर्थिक अवस्था छिन्नभिन्न गरिएको छ देशको, तर सरकारले पूर्णता पाइरहेको छैन। एउटा यो भयो। अर्को यो किन भयो? यो किन भयो भन्दाखेरि पुराना पार्टीहरू जसले आफ्ना कार्यकर्तालाई दास ठान्छन्, जसले नेपाली जनतालाई भेडा सम्झिन्छन्, जसले कुर्सीमा पुगेपछि, सत्तामा पुगेपछि, संसदमा पुगेपछि मैमत्ता ठान्छन्, आफूलाई चाहिँ अहङ्कार होइन। केही नेताहरूको यहाँहरूले पनि सुन्नु भएको छ, पछिल्लो समय केही नेताहरूले आफ्ना पार्टीका बैठकमा छलफलमा राखिरहेका उनीहरूका अहङ्कार, उनीहरूको आडम्बर, उनीहरूको घमण्ड, उनीहरूले यो देश, यो देशभित्रको यसको चाहिँ प्राकृतिक सुन्दरता, यसले चाहिँ यो देशले चाहिँ गर्न सक्ने आर्थिक विकास होइन, यहाँको एउटा पर्यटकीय सम्भावना, यहाँको जलको सम्भावना है, यहाँको चाहिँ धेरै कुराहरू यो देशले आफ्नो ठाउँमा उभिन सक्छ, यो आफ्नो ठाउँमा निर्भीक भएर एउटा उभिन सक्ने एउटा राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौमसत्ता भएको देशलाई उनले नचिनेर जुन चाहिँ एउटा पार्टीको एउटा प्यादा जस्तो, राज्यको ढुकुटीलाई पार्टीको सम्पत्ति जस्तो गरिकन जसले चलाए, त्यस्ता पार्टीका पार्टीहरू र ती पार्टीका नेताहरूका अयोग्यताले आजको यो स्थिति सिर्जना भएको हो। र अब चाहिँ जनता जाग्ने बेला भएको छ, जनता जाग्ने बेला भएको छ। जनताले अब हुने निर्वाचनमा चाहिँ आफूलाई, आफ्ना प्रतिनिधिलाई कसरी चाहिँ कस्ता खालका प्रतिनिधि यो देश चिन्ने, यो देशको माटो चिन्ने, यो देशमा विकास गर्नु, कस्तो खालको विकास गर्दाखेरि यो देशको के अरे आर्थिक विकास चाँडो हुन्छ, यो देशले अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रतिस्पर्धा छिटोभन्दा छिटो गर्न सक्छ भन्ने कुराको एउटा चाहिँ विकासको एउटा मान्यता, मूल्य, भिजन बोकेको चाहिँ प्रतिनिधिलाई अब संसदमा पठाउनुपर्छ। यसका निम्ति जनता जाग्ने बेला आएको छ।